साँच्चै नै आजको दिन असाध्यै एउटा गौरवमय दिवस हो। मानव जातिको मुक्ति भनेको अन्ततः श्रमिकहरूको मुक्ति हो। त्यसैले यो मई दिवस आज श्रमिकहरूका परिभाषा फेरि एकास्थान विस्तारित भएको छ। फेरि पनि मान्छेको श्रमले नै पशु जगतबाट हामीलाई यहाँसम्म ल्याएको हो। हामी मात्रै एउटा यस्तो प्राणी हौँ जसले सचेतन ढङ्गले श्रम गर्छ, वस्तु सेवा उत्पादन गर्छ, वितरण गर्छ, उपभोग गर्छ। यो विश्व ब्रह्माण्डमा उत्पत्ति भएका लाखौँ प्राणी मात्रै, मान्छे मात्रै त्यस्तो एउटा श्रम गर्ने प्राणी हो। त्यसैले आजको दिन मानव जातिको निम्ति श्रम गरेर यहाँसम्म ल्याइ पुर्याउने सभ्यता निर्माणकर्ताहरूको निम्ति असाध्यै ऐतिहासिक महत्त्वको दिन हो। यही दिनको अवसर पारेर आज हामीले केही महत्त्वपूर्ण घोषणाहरू गऱ्यौँ र हामीले अझ कतिपय केही विषयहरू तपाईँहरूको मनमा केही जिज्ञासा र प्रश्नहरू छन्, त्यसैलाई प्रश्न पार्नको निम्ति म यहाँ उभिएको छु। यहाँ उभिँदै गर्दा मलाई आजभन्दा 30 वर्ष पहिलेको सम्झना हुन्छ। हामी यही रत्न पार्कै वरिपरि थोरै 100-150 मान्छेहरू जुलुस लिएर नारा लगाएर यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउन र समृद्धिको दिशामा उनीहरू समाजवादको दिशामा लान सम्भव छ, त्यसको निम्ति हामीले एउटा विद्रोह गर्नुपर्छ, जनताले यो सत्ताका विरुद्ध सशस्त्र सङ्घर्ष गर्नुपर्छ भन्ने आवाज उठाउँदै हिँड्थ्यौँ। योभन्दा धेरै थोरै मान्छे हामी हुन्थ्यौँ र आज तपाईँले देख्नुभयो होला, यताबाट सत्ता नजिक रहनुभएका साथीहरूको ठुलो लस्कर गएको तपाईँहरूले देख्नुभयो। मेरो अनुमान हो तपाईँहरूलाई लाग्यो होला हामी थोरै छौँ, उनीहरू यति मोटा घाटा छन्, हामी अलिक कमजोर दुब्लो पातलो पनि छौँ, हामीले के सकौँला जस्तो लाग्छ। तर मैले त्यति बेला के लाग्थ्यो भने हामी 100-150 जना मान्छे हौँ, सचेत मान्छे हौँ, भविष्य हाम्रो छ। त्यति बेला पनि यसरी नै हिँड्ने चर्चित भित्तोकाण्ड भने तपाईँलाई थाहा होला, हामीलाई खुकुरी नै लिएर चाहिँ यहाँ आउँथे ती मान्छेहरू, निकै बलिया जस्ता लाग्थे। तर हाम्रो आँखाले, मेरो आँखाले देख्थ्यो त्यो त मर्न लागेका घाइते हात्ती जस्ता हुन्। हात्ती हेर्दा ठुलो हुन्छ तर त्यसको क्षमता सीमित हुन्छ, अन्तत केही गर्दैन। हामी मान्छे हौँ, हामी लड्छौँ र तिनलाई जित्छौँ पछार्छौँ भन्ने हामीलाई लाग्थ्यो। तपाईँले देख्नुभयो 10 वर्षको ठुलो विद्रोहपछि 64मा पुग्दा हात्तीहरू मुसा बनायौँ हामीले। हात्ती यही हो, यही बाबुराम र यिनै मान्छेहरू हुन्, त्यो हात्तीलाई हामीले मुसा बनाएका थियौँ। अनि उतापट्टि ठुलो रुखहरू झ्याम्मिएर यस्तो देखिने, यतापट्टि साना बिरुवा मात्रै उम्रेको देख्दा तपाईँहरूलाई लाग्ला त्यस्तो ठुलो रुखको पछि लाग्दाखेरि पो फल पाइएला, तुरुन्त लाभ होला, यो सानो बिरुवा कहिले हुर्कने हो कहिले फल्ने हो जस्तो तपाईँलाई लाग्दो हो। तर मैले के देख्थेँ त्यति बेला पनि भने त्यो त सुकेको रुख हो, धोद्रिएको रुख हो, अब फल लाग्नु छोडिसकेको रुख हो, हेर्दा ठुलो देखिए पनि त्यसमा केही फल लाग्नेवाला छैन। हाम्रो बिरुवा सानो भए पनि अन्तत जनताको निम्ति समृद्धिको फल लाग्ने रुख यही हो भन्ने हामीलाई लाग्थ्यो। आखिर भयो त्यस्तै, ती ठुला रुखहरू धराशायी भए, हाम्रो बिरुवा हुर्क्यो र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुगेर यो नेपाललाई आधुनिक युगको एउटा विश्व सामु लोकतान्त्रिक मुलुकको रूपमा स्थापित गर्न हामी सफल भयौँ। त्यसैले मैले यो किन तुलना गरिराखेको छु भने इतिहास यसरी नै चक्रमै घुम्छ, सिधा रेखामा त्यो जाँदैन, वर्तुलाकार रूपमा यसरी घुम्दै अगाडि बढ्छ र इतिहास फेरि एउटा नयाँ ठाउँले एउटा नयाँ चक्रमा अहिले उभिएको छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, केही वर्ष तपाईँहरू हेर्नुहोला, धैर्यतापूर्वक लाग्नुहोला, त्यो थुत्रो बुढो रुख पनि ढल्छ र यो बिरुवाहरू फल यसमा लाग्छ, त्यो बुढो घाइते हात्ती मर्छ र हामी मान्छे जिउँदा मान्छे फेरि यो संसारलाई गुलजार बनाउन अगाडि बढ्छौँ। भविष्य हाम्रो छ। त्यसैले उच्च मनोबलका साथ तपाईँहरू उभिनुहोस्। आजको दिनले श्रमिकहरूको अन्तर्राष्ट्रिय दिवसले हामीलाई त्यो प्रेरणा दिन्छ र दिनुपर्छ। हो, यस्तै उद्घोष हामीले केही वर्ष पहिले गरेका थियौँ।
2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि, किनकि त्यही आन्दोलनको बलमा, सङ्घर्षको बलमा त्यो बनेको थियो, त्यो जारी भइसकेपछि हामीले भन्यौँ नेपाल अब नयाँ युगमा प्रवेश गर्यो, हाम्रा एजेन्डाहरू फेरिए। त्यसले हामीले जे काम त्यहाँसम्म पुर्याएर गरेका थियौँ त्यसमा मात्रै फेरि अल्झिएर बस्नु हुँदैन, नत्र हामी पनि फेरि मान्छेबाट तिनै बुढो हात्ती जस्तो हुन पुग्छौँ। त्यसले हामी फेरि अर्को नयाँ अवतारमा अगाडि बढ्नुपर्छ भनेर हामीले नयाँ शक्ति अभियान सुरु गरेर हामी अगाडि बढेका थियौँ। तर बिचमा हामी अलिकति बाटो कता कता घुमे जस्तो लाग्यो, धेरै मान्छेहरूलाई लाग्यो नयाँ शक्ति कता हरायो, बाबुराम कता हरायो, एक्लियो भने जस्तो मानिसहरूलाई पर्न गयो। म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भने कहिलेकाहीँ यो समाज भनेको ठिक र बेठिकको निरन्तर लडाइँ हो, सत्य र असत्य बिचको निरन्तर लडाइँ हो, न्याय र अन्यायको बिचको निरन्तर लडाइँ हो। राम र रावणहरू, कृष्ण र कंसहरू प्रत्येक युगमा आउँछन्, ती टक्राइरहन्छन् र तत्काल रावणले जिते जस्तो, कंसले जिते जस्तो लाग्छ, तर अन्तमा रामले जित्छ, कृष्णले जित्छ, सत्यले जित्छ, न्यायले जित्छ। त्यसले हामी अहिले हराए जस्तो, कमजोर भए जस्तो जुन तपाईँले देख्नुभएको छ, हामीले आफैले आत्मसमीक्षा हामीले गरेका छौँ। हामीले कुनै गल्ती गरेका थिएनौँ। हामीले नयाँ शक्ति अभियान बनाएपछि मधेसमा जनजातिहरूमा लाई पनि यसमा जोडेर नेपालको जुन बहुजातीय बहुभाषिक चरित्र छ त्यसलाई जोडेर अगाडि जाँदा मात्रै नेपालको राष्ट्रियता बलियो हुन्छ, जातीय एकता बलियो हुन्छ, नेपाल बलियो हुन्छ। नेपाल बलियो र स्थिर भयो भने बल्ल सुशासन र समृद्धि हुन्छ भनेर हामीले ती मधेसका साथीहरूलाई जोडाउन त भने म उदार भएर चौथो नम्बर भन्नु, साथीहरू तपाईँहरू नेतृत्व गर्न पर्ने त यही हो। हामीले यही नयाँ शक्तिको बेलादेखि भनेको 5 सकै कुरा हामीले भनेका छौँ, तर अगाडि तपाईँहरू बस्नुहोस् भनेर मैले उदारतापूर्वक मैले त्यो गरेकै हो। तर यहाँ त चाहिँ जाति र क्षेत्र, लिङ्ग र समुदायको मात्रै कुरा थियो, यहाँ त विचारको कुरा थियो। ती साथीहरू पनि उही पुरानै बनिसक्नु भएको रहेछ। हामीलाई अलि तितो अनुभव भयो, त्यो प्रयोग असफल भयो। अर्को प्रयोग हिजो त्यत्रो आन्दोलनबाट आएका, खास गरी माओवादी आन्दोलनसँग जोडिएका साथीहरूको ठुलो समूह एकातिर थियो। ती साथीहरू पनि बडो अन्य मनस्कमा थिए, कहिले एमालेको पछि लाग्छ, कहिले काङ्ग्रेसको पछि लाग्छ। प्रचण्डजीले उहाँलाई चाहिँ आफ्नो सत्ता स्वार्थमा निरन्तर घुमाइरहनु भएको छ, त्यस्तो भएको बेला थियो। र फेरि उहाँ आफै पछारिसकेपछि प्रचण्डजी आफै आफ्नो निर्वाचन क्षेत्र पनि नपाएर भौतारिँदै हिँडेको पनि बेला थियो। त्यहाँभित्र माओवादीभित्रका साथीहरूले होइन दाइ बाटो त आखिर तपाईँकै हो, हिजो तपाईँले संविधान सभा भन्नुभएको थियो, हामीले बुझेका थिएनौँ, प्रचण्डले विरोध गर्नुभएको थियो, आखिरले तपाईँले भनेकै दिशामा गयो। तपाईँले गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र नै नेपालमा नयाँ जनवादी क्रान्तिको एउटा रूप हो, चरण हो भन्नुभएको थियो, हामीले बुझेनौँ, प्रचण्डजीहरूले पनि बुझेनौँ, अन्तमा तपाईँले भने दिशातिरै गयो। र पछि अब जनयुद्धलाई सिधा सिधा मात्रै लगेर हुँदैन, ती उपलब्धिलाई अब फेरि नयाँ ढङ्गले मोडेर संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र जारी गरेर अनि विकास र समृद्धिको शिखरमा उसमा चरणमा टेकेर मात्रै समाजवादतिर जान सकिन्छ भन्नुभएको थियो। हामीलाई अलिकति शान्ति प्रक्रिया ठिक होइन कि भन्ने लागेको थियो, आखिर तपाईँले भनेकै बाटोमा आयो। त्यसले अहिले पनि अब हामी भौतारिरहेका छौँ, कहिले काङ्ग्रेस कहिले एमालेतिर। अब हामीले पनि चेतेका छौँ, एकचोटि तपाईँले फेरि साथ दिनु पर्यो। हामी फेरि यो पार्टीलाई, माओवादी पार्टीलाई हामी समाजवादी पार्टीमा रूपान्तरण गर्छौँ, मिलेर जाउँ भन्नु हो कि साथीहरूले। प्रचण्ड धेरै मैले किन भनिरहेको छु, प्रचण्डजीलाई मेरो विश्वास थिएन, उहाँ त सत्ताको निम्ति जे नि गर्नुहुन्छ, तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बस्नुहुन्छ मलाई थाहा थियो। तर त माओवादी आन्दोलनभित्रका साथीहरू अब हामी नयाँ ढङ्गले अब जान्छौँ। माओवादी युगको, माओवादी विचारको समय सिद्धियो, त्यसले आफ्नो काम सम्पन्न गर्यो। अब नयाँ ढङ्गले रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ, हामी त्यसमा आउँछौँ भनेको हुनाले एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ। त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो। त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन। तर पछि तपाईँले सबै देखिहाल्नुभयो, जब निर्वाचन भयो खोलो तर लौरो बिस्यो, प्रचण्डजीले चाहिँ चुनाव जितिसकेको त उहाँ त फेरि हिजो चाहिँ एउटा पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गइरहन थाल्नुभयो। अनि कता देखिहाल्नु, फेरि उही कुरा दोहोरिहाल्यो। हो, यसो गर्दा तपाईँहरूको मनमा, आम जनताको मनमा, सञ्चार मिडियाको पनि भ्रममा यो बाबुराम किन, यसले किन यस्तो ढुलमुल गर्छ, यो किन यसो गर्छ भनी परेकै छ। तपाईँहरूलाई पनि दाईको कुरा त ठिकै हो, तर दाई अलिकति बेला बेला बग्दिनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले धोका खान्छौँ भन्ने तपाईँलाई परेको छ। यथार्थ यही हो, म विचारमा बगेको छैन। नेपाल नयाँ युगमा प्रवेश गर्यो, विश्व नै अब हिजोको पुँजीवादले पनि हुँदैन, हिजोको साम्यवादले पनि हुँदैन, त्योभन्दा अगाडि बढेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित नयाँ ढङ्गको समाजवादको दिशामा विश्व जान्छ भन्ने जुन विमर्श भइरहेको, त्यसैलाई पक्रेर मैले जुन नयाँ शक्ति अभियान र 5 छ भनेको थिएँ, त्यसमा म सदैव दृढ थिएँ। साथीहरू मसँग नजिक, म भनेर म नजिक भएका साथीहरूको समेत म कुरा गरेर हामी दृढ थियौँ। तर जोडाउन त भन्दाखेरि र विश्वास गर्दाखेरि हामीले धोका खाएको। अब धोका खाँदा धोका दिनेको बदमासी हो कि सोझो भएर धोका खानेको बदमासी हो, इतिहासले फैसला गर्ला। तर अब म के भन्छु भने ग्रिस मिथकको अथवा इजिप्सियन मिथकको पनि भन्छन्, एउटा पन्छी थियो फिनिक्स भन्ने पन्छी। त्यो पन्छीले जब अलि बुढो हुन्थ्यो, अशक्त हुन्थ्यो, आफ्नै आगमा आगो लगाउँथ्यो, खरानी हुन्थ्यो र त्यो खरानीबाट फेरि नयाँ पन्छी भएर जन्मन्थ्यो। त्यसले अब हामी फेरि एकचोटि फिनिक्स पन्छी चाहिँ आफैले आगो लगाएर त्यो खरानीबाट फेरि नयाँ समाजवादी शक्तिको रूपमा उदय भएका छौँ। अब हाम्रो फेरि एउटा नयाँ दिशा, नयाँ बाटो तय भएको छ। आजबाट त्यो बाटो चाहिँ अगाडि बढ्छ र हामी साँच्चै नै यो देशलाई अब विकल्प दिएरै छोड्छौँ र हाम्रो सङ्कल्प छ ती पुराना शक्तिहरू अब सच्चिनेवाला छैनन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रो हाल्दा पनि सोझिँदैन भने जस्तै यहाँ पनि यी पुराना शक्तिहरूलाई जतिसुकै हामीले दया माया गरे पनि यी सच्चनीवाला छैनन्। त्यो भ्रममा नपरौँ। अब म तपाईँहरूको अगाडि दोष गर्न चाहन्छु। अब हिजो जे भयो भयो, राम्रै नियतले भइन्छ भने भयोस् भन्ठानियो, त्यो भएन, अब झन् हुँदैन। यी शक्तिहरू यति हड्डीसम्म मक्किसकेका छन्। यिनीहरूका भ्रष्टाचारका दुष्चरित्रहरू काण्डहरू जो बाहिर देख्नु भएको छ नि तपाईँले, सुनकाण्ड, अब यी विभिन्न प्रकारका चाहिँ बुढीगण्डीदेखि लिएर अनेकका घोटाला काण्डहरू, यो त आइसबर्ग भन्छन्, हिम नदीको एउटा टुप्पो मात्रै हो। भरियाहरू समातिएका छन् तर नाइकीहरू समातिएका छैनन्। यी आलो पालो यिनीहरू सत्तामा जान्छन्। जब हामीले जनताले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछ अनि त्यसलाई रोक्छु भने जस्तो गरेर अनि अरूपट्टि चाहिँ औँलो देखाउँछन्। चारवटा औँला आफूतिर फर्किरहेको बिर्सन्छन्। 6 महिनापछि सरकार फेरिन्छ, अर्को सत्तामा जान्छ, त्यसले फेरि अर्कोपट्टि औँलो देखाउँछ, चारवटा औँला आफैतिर फर्किराखेको हुन्छ। अब हामी त्यो भरमा पर्नु हुँदैन। यी भ्रष्टहरू अब कुनै पनि हालतमा सच्चिनेवाला छैनन्। हो, क्यान्सर पहिलो चरण हुँदाखेरि अलि औषधि दिएर केही सुधार हुन्छ, दोस्रो तेस्रो चरणसम्म पनि केमियोथेरापी लगायत अपरेसन लगायतबाट सुधार्ने प्रयत्न गर्छन् डाक्टरहरूले, तर चौथो चरणमा पुगिसकेपछि त्यसलाई खालि काल पर्खने मात्रै हो। अब यी पुराना शक्तिहरू चौथो चरणमा अब पुगिसके, अब रेडियोथेरापी, अब अपरेसनको कुनै अर्थ छैन, अब काल पर्खने मात्रै हो। त्यसैले त्यसलाई ध्यानमा राखेर अब हामी पुराना मरणासन्न शक्तिहरूप्रति कुनै पनि प्रकारको दया माया राख्ने होइन, तिनीहरूसँग नजिकिने गल्ती गर्नु हुँदैन। म के भन्न चाहन्छु भने पछिल्लो चरणमा पनि केही मान्छेहरू हाम्रै बिचबाट थाकेर गलेका साथीहरू अब चौथो चरणमा पुगिसकेको जुन क्यान्सरको रोगी छ त्यसैसँग फेरि मिलेर केही हुन्छ कि भनेर जानुभएको छ। उहाँहरूलाई हाम्रो शुभकामना छ, उहाँहरूसँगै सती जाने काम नहोस्, उहाँहरू सँगसँगै उहाँहरूको देहावसान नहोस्, हाम्रो भनाइ त्यति छ। हामी आफ्नो बाटोमा दृढतापूर्वक उभिन्छौँ। आज यहाँ उभिएका तपाईँहरू सबै हामी त्यो बाटोमा प्रण गरेका मान्छेहरू हौँ। त्यसैले अब हामीले उच्च मनोबलका साथ अगाडि बढ्छौँ र हामीले यो देशमा नयाँ एउटा वैकल्पिक शक्ति बनाइ छाड्छौँ। यो आज हाम्रो चाहिँ सङ्कल्प हो। यसमा तपाईँहरू सबै दृढतापूर्वक उभिने हुनेछ र जति बेलासम्म मलाई तपाईँले जिम्मेवारी दिनुभएको छ, अहिले संयोजकको रूपमा हाम्रो पार्टी अब अहिले कुनै पदाधिकारी छैन, हामीले अब प्रत्यक्ष निर्वाचित हामी गर्छौँ। त्यो निर्वाचन गराउनुको निम्ति संयोजकको भूमिका मात्रै मेरो हो। अब हामीले आउँदो माघ महिनासम्म तलैबाट कमिटीहरूमा हामीले निर्वाचन गर्छौँ र साथीहरू आफ्नो क्षमता योग्यताको आधारमा चुनेर आउनुहुन्छ र मलाई विश्वास छ साथीहरूले त्यो चाहिँ जिम्मेवारी लिनको निम्ति माथिदेखि तलसम्म तयार भएर बस्नुहुनेछ र त्यस्तो वैकल्पिक शक्ति हामीले निर्माण गर्छौँ र हामीले लाई देशको नेतृत्व हामी गर्छौँ। यो हाम्रो सङ्कल्प हो। आजको दिनमा हामी सबैले यो सङ्कल्प गरौँ, तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। अब प्रश्न फेरि के हो भने अब अलिकति अझै पनि एउटा दुईटा कुरा म तपाईँहरूलाई के भनिदिउँ भने म आफैले मेरो बारे भन्न म उपयुक्त लाग्दैन, तर तपाईँले सोच्नुहोला, भरे घरमा गएर पनि सोच्नुहोला, बेइमानहरूको सङ्गत गरेपछि राम्रो नियतले गर्यो भने पनि उल्टो तिनीहरूले आफू जस्तो छ त्यस्तै ढङ्गले अरूलाई चित्रित गरिदिन्छन्। र मेरो बारेमा मसँग अलि नजिकै भएका भनिएका मान्छेहरू, हामीले जिम्मेवारी दिएका मान्छेहरूले जुन सार्वजनिक ढङ्गले एउटा गलत अभिव्यक्तिहरू दिएका छन्, त्यसलाई तपाईँहरूलाई कतै कतै केही भ्रम छ भने सोध्नुहोला अन्तरात्मालाई, के बाबुराम भट्टराई एउटा लोभी लालची मान्छे हो? एउटा पदको निम्ति कसैसँग हात थापेर खाने मान्छे हो? हामी त सिधै भनेका छौँ, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली नभएसम्म राजनीतिक स्थिरता हुँदैन, राजनीतिक स्थिरता बिना सुशासन हुँदैन, सुशासन बिना समृद्धि हुँदैन। त्यसैले एक नम्बर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर म त हिजो माओवादी छँदादेखि, संविधान सभामा छँदादेखि, नयाँ शक्तिको बेलामा यो आधा गिलास भरि आधा खाली भनेदेखि त्यही मुद्दा उठाइआएको मान्छे, अनि त्यो मान्छे कसैसँग हात थापेर एउटा कुनै पदको निम्ति अगाडि बढ्छ? म चुनौती दिन चाहन्छु ती मान्छेलाई, हिम्मत छ भने आऊ जाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ, ल आऊ अनि चुनाव लडौँ। आऊ तिमीहरूसँग को उभिन्छ बाबुराम भट्टराई लड्न तयार छ चुनाव, नेपाली जनताले फैसला गर्छन्। त्यसैले तपाईँले आफ्नो ब्रह्मले सोधिदिनु होला, मेरो यति नै तपाईँलाई आग्रह छ। अब प्रश्न के हो भने अब के गर्ने त? गर्छु त धेरैले भनेका छन्, अब पछि चरणमा देखेका छौँ, म कसैको नाम लिन चाहन्न। यी समस्या, देशमा भ्रष्टाचारको समस्या, बेरोजगारीको समस्या, हाम्रा पचासौँ लाख युवाहरू चाहिँ दिनदिनै विदेश जानु परेको समस्या, यहाँका सहकारी पीडितका समस्या, वित्तीय ब्याङ्कहरूबाट पीडितका समस्या, किसानका समस्या, मजदुरका समस्या, शिक्षा र स्वास्थ्य क्षेत्रका व्यथितिका समस्या, यावत समस्याहरू छन्। यसको समाधान हुनुपर्छ पनि भनेका छन्, अरूले गर्दैन कसैले भनेका छैन। उनीहरू खालि के भन्छन् भने म सत्तामा गएपछि गर्छु भन्, कसरी भनेर कसैले भन्दैन। त्यसलाई हामी फरक कहाँनिर हो भने हामी कसरी गर्छौँ त्यसको मार्गचित्र हामीसँग छ। पुराना शक्तिहरू र आफूलाई नयाँ भनेर उदयमान भएका शक्तिहरूभन्दा हामी फरक के हो भने यी देशका यी जुन महत्त्वपूर्ण समस्याहरू हुन्, जसलाई हामीले 5 समस्या 5 समाधान जुन भनेका छौँ अथवा 5 स भनेका छौँ, त्यो कसरी भन्ने हाम्रो मार्गचित्र हो। त्यसले त्यसबारेमा अलिकति तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ यति बेलाको एक नम्बर आवश्यकता भनेको देशमा गरिबी र बेरोजगारी अन्त्य गर्ने नै हो। हाम्रा पचासौँ लाख युवाहरूलाई यो देशभित्र रोजगारी दिने नै हो। जताबाट नाप्दा पनि यही हो। म त घुमिरहन्छु, गाउँ सहरतिर हिँडिरहेको हुन्छु। गत एक हप्तामा पनि म अर्घाखाँचीदेखि कपिलवस्तु रूपन्देही हुँदै गोर्खा हुँदै हिजो मात्रै मोरङसम्म पुगेर म आएको छु। जहाँ पनि तपाईँले जानुहोस्, अर्थतन्त्र चौपट्ट छ। मोरङ जस्तो सुनसरी मोरङ कोरिडोर भनेको नेपालको सबभन्दा अगुवा औद्योगिक क्षेत्र हो। 500 भन्दा बढी उद्योग धन्दाहरू देशका ठुलो औद्योगिक क्षेत्र उत्पादनको ठुलो त्यहाँ उत्पादन हुन्छ। तर त्यहाँ मैले मजदुरहरूबाट उद्योग व्यवसायबाट दिने, त्यहाँ केही खाद्यान्न उद्योग बाहेक अरू चाहिँ चल्नै सकेका छैनन्। बिचरा अब त्यो ऐन कानुनले गर्दा घोषणा गर्न सकेका छैनन्, ती उद्योग धन्दाहरू बन्द भएर बसिरहेका छन्। र मजदुरहरू उनीहरूलाई अब छोडेर जाउँ कहाँ जाउँ, 20,000 पाउने मजदुरले 10,000 तलब लिएर बिचरा बसिरहेका छन्। यस्तो अवस्थामा आफैले हिजो मात्रै सुनसरी मोरङ कोरिडोर हेरेर आएको छु भने अरू देशको स्थिति के छ, अरू ठाउँको स्थिति के छ? त्यसैले हाम्रो एक नम्बर समस्या आर्थिक विकास र समृद्धि नै हो। त्यो कसरी ल्याउने भन्नको निम्ति हाम्रो मार्गचित्र के हो भने त्यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपति अन्तर्गत एउटा बलियो राष्ट्रिय विकास प्राधिकरण बनाऊ। त्यो विकास प्राधिकरणमा नेपाल र संसारभरिका जो विकासविदहरू हुन्छन्, विभिन्न देशका, अमेरिकाका, चीनका, भारतका, रुसका, नेपालका, त्यस्ता विज्ञहरूलाई राखेर तपाईँहरू सबै जनताका समेत राय लिएर यो नेपाललाई आउँदो 20 वर्षभित्र यो गरिबीको दुष्चक्रबाट निकालेर समुन्नत कसरी बनाउने भन्ने एउटा मार्गचित्र हामी कोर्छौँ। हो, त्यो मार्गचित्र त्यो मार्गचित्रको खाका हाम्रो के हो भने पहिले त हामीले उत्पादनै बढाउनु पर्यो। कृषि बहुसङ्ख्यक जनता कृषिमा आश्रित छ। पछिल्लो तथ्याङ्कले पनि भन्छ 60% जनता अहिले पनि कृषिमा आश्रित छ। तपाईँ हामी सहर बजारमा आए पनि मलाई लाग्छ तपाईँ हामी धेरैजसोको चाहिँ जीवन अर्थतन्त्र परिवार कृषिसँग जोडिएको छ। त्यसैले कृषिको एउटा वैज्ञानिक भूमि सुधार गरेर जसले आधुनिक तरिकाले खेतीपाती गर्न चाहन्छ उसलाई खेती उपलब्ध गराउने, वित्तीय व्यवस्थापन गरिदिने र राज्यले अनुदान दिने ढङ्गले चाहिँ हामी जान सक्यौँ भने कृषि क्रान्ति हामी गर्न सक्छौँ। यो कुरो मैले अहिले मात्रै भनेको छैन। म प्रधानमन्त्री छँदा नै हिजोका सबै पालामा, काङ्ग्रेसको पालामा जगन्नाथ आचार्य कमिसन भन्ने बनेको थियो, पछि एमालेको पालामा केशव बडाला आयोग भन्ने बनेको थियो, माओवादीको पालामा हरिबोल गजुरेल भन्ने आयोग, भूमिसुधार आयोग बनेको थियो। म प्रधानमन्त्री छँदा यी तिनवटै काङ्ग्रेस, एमाले, माओवादीका भूमि सुधार आयोगको प्रतिवेदनलाई जोडेर वैज्ञानिक भूमि सुधारको चाहिँ कार्यक्रम कसरी लागू गर्ने भनेर बनेको छ। तर मेरो सरकार गयो, हाम्रो भूमि सुधार मन्त्री भीम प्रसादजी पनि संसारबाट बिदा हुनुभयो, गौतमजी, तर त्यो रिपोर्ट अहिले पनि सिंहदरबारमा कहाँ मुसाले खाएर धुलो टकटकेर बसेको छ। यी आफूलाई सत्तामा राख्नेहरू, आफूलाई वामपन्थी भन्नेहरू, कम्युनिस्ट भन्नेहरू, हिजो जसको पोत उसको पोत भन्ने प्रचण्डजी आफू सरकारमा भएको बेलामा त्यो प्रतिवेदन ल्याएर किन भूमि सुधार लागू गर्न सक्नुहुन्न, किन तपाईँहरू बोल्नुहुन्न? हामी गर्छौँ, हामी वैज्ञानिक भूमि सुधार गर्छौँ र त्यसले कृषिमा एउटा क्रान्ति ल्याउँछ र हाम्रा युवाहरू गाउँबाट सहर, सहरबाट विदेश जानु परेको जुन चक्र छ त्यसलाई हामीले चाहिँ रोक्छौँ। एउटा यो काम हामी गर्छौँ। र सँगसँगै कृषिको जुन यो कुरा आएको छ, हामीले जुन अहिले 14वटा चाहिँ हाम्रो अभियानमा भनेका छौँ, तीमध्येमा हामीले अर्को बाह्यबाट पनि हाम्रो खुला सिमाना छ। यदि भारतसँगको खुला सिमानाबाट जुन कृषिजन्य पदार्थ आउँछ त्यसलाई हामीले नियमन गर्न सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ भने त ठुलो पैमानामा उत्पादन भएको वस्तुसँग हामीले त प्रतिस्पर्धा गर्न सकिँदैन। त्यसैले हामीले कूटनीतिक तरिकाले भारतसँगको खुला सिमानाको व्यवस्थापन गरेर जो इपिजी भन्ने मेरै पालामा प्रबुद्ध व्यक्ति समूह बनाइएको थियो त्यसलाई कार्यान्वयन गरेर उनीहरूलाई कूटनीतिक तरिकाले हल गरेर हामीले हाम्रो बजारलाई, कृषिलाई हामीले समर्थन दिन्छौँ। हो, यही सँगसँगै दोस्रो उद्योगको निम्ति पनि हिजो सुनसरी मोरङका उद्योग साथीहरूले भन्नुभयो, उहाँहरूले प्रतिस्पर्धा गर्न नसकेको उहाँको बजारै छैन भन्नुभयो। किन भारतबाटै सस्तोमा वस्तु आइदिन्छ, मान्छेहरू चाहिँ उता गएर किन्छ। साँझ भयो विराटनगरतिरका मान्छे सबै जोगबनीतिर गएर किन्छन्, हाम्रो यता बजार सुकिया छ, हाम्रो फ्याक्ट्रीबाट बनाएको सामान बिक्दैन, उतापट्टि जोगबनीबाट किन्छ भन्नुभयो। हो, त्यसले यसको निम्ति पनि हामीले हाम्रो चाहिँ पुँजी र प्रविधि चाहिँ परिचालन गरेर यहाँ देशभित्रै रोजगारी सृजना गरेर वस्तु उत्पादन गर्ने एउटा पाटो, अर्को पाटो भारतसँगको खुला सिमानाको व्यवस्थापन गरेर हाम्रो बजारलाई सुनिश्चित गर्ने यो पाटो। हामीले त्यसो गरेर हामीले देशको चाहिँ औद्योगिक क्रान्ति हामीले यहाँनिर गर्छौँ। त्यसरी नै अब अर्थतन्त्रका अरू धेरै सेक्टरहरू छन्, म जान्न। अब पर्यटनको क्षेत्र, खास यो आइटीको जुन क्षेत्र छ, हामीले यहीँ बसी बसिकन अहिले हामीले चाहिँ सफ्टवेयर उत्पादन आदि चाहिँ गरेर विश्वमा निर्यात गरेर ठुलो आम्दानी हामीले गर्न सक्छौँ। र भारत र चिनका कमसेकम 1-1 करोड मात्रै पर्यटक हामीले ल्याइदिने हो भने पनि हाम्रो अर्थतन्त्र त्यसै पनि कायापल्ट हुनसक्छ। तर त्यसको निम्ति हो हाम्रो जस्तो एउटा दृढ इच्छाशक्ति, स्पष्ट भिजन र कूटनीतिक चातुर्य सबैसँग सम्बन्ध राख्न सक्ने यो सम्बन्ध हाम्रो हुनुपर्छ। यसरी चाहिँ हामीले आर्थिक वृद्धि अनि न्यायपूर्ण वितरण, उत्पादन त गर्ने तर चाहिँ फेरि सबैलाई यसको वितरण कसरी पुर्याउने भन्दा हाम्रो स्पष्ट नीति छ, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा यो राज्यको दायित्व हुन्छ। यो सबैलाई गुणस्तरीय शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, एकीकृत सामाजिक सुरक्षा राज्यले उपलब्ध गराउँछ। हाम्रो उत्पादन बढ्यो भने हामीले किन सक्दैनौँ? अहिले पनि हामी त 50 अर्ब मजदुरहरूकै थुप्रेर बसेको त हाम्रो मजदुर नेता साथीले भनिसक्नुभयो। खालि त्यसलाई सही नीति लिन सक्ने हो भने यसरी हामीले सामाजिक न्याय पनि हामी गर्छौँ र प्रकृतिको संरक्षण जुन कुरो छ त्यो विषयमा पनि हामीले विद्युत लगायतका ऊर्जाको प्रयोग गरेर पेट्रोलियम पदार्थको आयातको अन्त्य गरेर पर्यावरणको संरक्षण गर्छौँ र खुसी मान्छेलाई फेरि खुसी पनि चाहिन्छ। त्यसको निम्ति हामीले हाम्रो पारिवारिक सुख शान्तिका कुरा, योग ध्यानहरू मार्फत चाहिँ मान्छेको तनाव व्यवस्थापनका कुरा, यस्ता कुरालाई समेत गरेर हामीले चाहिँ एउटा नयाँ विकासको मोडेल ल्याउँछौँ, जसलाई हामीले यो चार आयामी विकासको मोडेल भनेका छौँ। वृद्धि, वितरण, दिगोपन र खुसीपन सहितको चाहिँ एउटा आधुनिक एउटा आलोचनात्मक आधुनिकतावादी बाटोको चाहिँ मार्गचित्र कार्यान्वयन गरेर यो देशलाई 20 वर्षभित्र भन्ने हाम्रो छ, 20 वर्षभित्र सकिन्छ। किनभने अर्थशास्त्रमा अलिकति म रुचि राख्ने मान्छे पनि हुँ। कुनै पनि अर्थतन्त्रलाई तपाईँले 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दरमा लान सक्नु भएन भने तपाईँको अर्थतन्त्रले फड्को मार्दैन। तर नेपालको इतिहासमा अहिले 60 वर्षको तथ्याङ्क हामीलाई उपलब्ध छ। 1960देखि 2020सम्मको एक वर्ष पनि 2 अङ्कको आर्थिक वृद्धि दर छैन। त्यसैले हामीले हाम्रो स्वदेशी पुँजी, विदेशी पुँजी र प्रविधि परिचालन गरेर भारत र चीन दुवैको मूल्य श्रृङ्खलासँग जोडेर हामीले 2 अङ्कको आर्थिक वृद्धि दर ल्याएर 2 दशकभित्र यसलाई रूपान्तरण गर्छौँ। यो हाम्रो मार्गचित्र हो। यसरी कोही आएको छ मेरो भने आउनुहोस् तपाईँहरू, अरू पार्टीले भनुन् र तपाईँहरूले पनि सोध्नु पर्यो। मैले धेरैले भन्ने म समृद्धि ल्याइदिन्छु, खोइ त ल्याएको, कसरी ल्याउनुहुन्छ, खोइ भन्न सक्यो? हामीसँग छ, हामीले सक्छौँ, हामीसँग यो मार्गचित्र छ। त्यस अर्थमा पनि तपाईँहरू नेपाल समाजवादी पार्टीले नै नेपालमा समृद्धि ल्याउँछ भन्ने विषयमा दृढ रहनुहोला। पछि तपाईँसँग कुराकानी गरौँला। प्रधानमन्त्री म्याडम त्यति बेला संसद थिएन, कानुन बनाउन पाइएन र मैले कागजमा त्यो लेखेको छु, यो कुरो लेखेको छु, यो पाउनुहोस्, यो लागू गर्नलाई ऐन चाहिन्छ, ऐन हुनलाई संसद हुनुपर्छ, संसद थिएन, त्यो कारणले अब बन्छ, हो बन्छ। त्यसैले सुन्नुहोस् ल, पछि आउनु होला, त्यसो बुझ्नुहोस्। त्यसैले ल हुन्छ। त्यसैले हामीसँग यो मार्गचित्र छ। हामीले त्यसैले त प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भनेका छौँ। 5 वर्ष दिनुहोस् नि त, तपाईँले 5 वर्ष दिनुहोस्, अनि हामीले ऐन कानुन बनाउँछौँ, लागू गर्छौँ। अब जादुको छडी जस्तो त विचार छ हामीसँग छ, अठोट छ, तर यो व्यवस्थाले अहिले कसैलाई पनि 5 वर्ष शासन चलाउन दिँदैन। त्यसैले हामीले यसको गुदीमा चाहिँ फेरि यो विकास, समृद्धि, सुशासनको निम्ति प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिन्छ, त्यस निम्ति हामी अभियान चलाउँछौँ भन्नेको विषय चाहिँ हो। र आज हामीले जुन अभियानको सुरुवात गरेका छौँ यसको महत्त्व साथी के बुझिदिनु पर्यो भने अब वैकल्पिक भन्ने साथीहरूमा पनि एउटा के भ्रम छ भने हामीले चाहिँ अब यो आन्दोलन गर्नु हुँदैन, सङ्घर्ष गर्नु हुँदैन, चुनावको बेलामा भोट माग्नु मात्रै जाने हो र आन्दोलन गर्दाखेरि पनि बडो हात बाँधेर मौन व्रत धारण गरेर बस्नुपर्छ भन्ने जुन कुरा गरिराख्नु भएको छ, दुनियाँ साथीहरू त्यस्तो हुँदैन। त्यस्तो भइदिए त गजब हुन्थ्यो। त्यसले हामीले के भन्यो भने अब जनतासँग जहाँ जनताको समस्या छ त्यहाँ हामी पुग्नुपर्छ भनेर हाम्रो मूल एउटा नारा हामीले के तय गरेका छौँ भने वैचारिक रूपमा अबको सङ्कल्प नयाँ समाजवादी विकल्प, यो हाम्रो रणनीतिक वैचारिक नारा हो। र तत्कालीन कार्यनीतिक भनेको जहाँ समस्या त्यहाँ नेसपा, किसानको समस्या छ नेसपा पुग्छ, मजदुरको समस्या छ नेसपा पुग्छ, दलितमाथि उत्पीडनको समस्या छ नेसपा पुग्छ, महिलामाथि उत्पीडन छ नेसपा पुग्छ, शिक्षा क्षेत्रको समस्या छ नेसपा पुग्छ, स्वास्थ्य क्षेत्रको छ त्यहाँ पुग्छ, मजदुर कहाँ पुग्छ, युवाहरू कहाँ पुग्छ, जनजाति कहाँ पुग्छ, मधेसी कहाँ पुग्छ, मुस्लिमहरू कहाँ पुग्छ। त्यसैले जहाँ समस्या त्यहाँ नेसपा भन्नको अर्थ हाम्रो यो। त्यसैले साथीहरू अब हामी त्यो बाटोमा अब लाग्यौँ, आज त्यसरी त्यो दिशा सुरु भयो। त्यसैले हामीले यो जुन 5 स भनेर स्वाधीनता, सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद, यो समुच्चता नै हाम्रो नीति र कार्यक्रम कसैसँग पनि यो छैन। यो उदयमान शक्तिहरूमध्ये कसैले सङ्घीयताको कुरा गर्नुहुन्छ, पहिचानको मात्रै कुरा गरिदिनुहुन्छ, कसैले सुशासनको मात्रै कुरा गर्नुहुन्छ, कसैले समृद्धिका मात्रै कुरा गर्नुहुन्छ। हाम्रो भनाइ के हो भने त अन्तर सम्बन्धित छन्। शरीर जो जुन टाउको छ, टाउको तपाईँको अङ्गभित्रका मुटु कलेजोदेखि लिएर हात खुट्टा अङ्ग प्रत्यङ्ग सबै आँखा नाक कान भएर मात्रै शरीर बने जस्तै विकास र समृद्धिको निम्ति पनि समष्टिगत ढङ्गले तपाईँसँग समाधान चाहिन्छ। त्यसैले हामीले यो 5 6 भनेको त्यस अर्थमा हो। यसको आधारमा अब आगामी दिनमा हामी पुराना शक्तिहरूसँग त हामीले कट्टी गरिसक्यौँ, कुनै भ्रममा नपर्नु होला कुनै पनि ढङ्गले। अब चाहिँ बुढो बाघले एउटा कथा छ नि, पहिले बुढो बाघले चाहिँ आफू बलियो छौन्जेल मान्छे मार्दै खाँदै गऱ्यो। त्यो मध्येमा एउटा महिला युवा त्यो महिलाको चाहिँ बाला चाहिँ चोरेर राखेर छ, बुढो भयो, अब शिकार गर्न सकिँदैन, कोही आइँदैन। अनि त्यही चाहिँ बाला हातमा लिएर बाटोको छेउमा उभिएर, लो बटुवा हो, मैले धेरै पाप गरेँ जिन्दगीमा, अब तपाईँहरूले दान गर्न गरेर मैले पाप मोचन गर्छु, लिनुहोस् भन्दै बस्दै गर्दो रहेछ। सबैले बुझ्यो बाघले भने शङ्का त लाग्ने भयो, तर एकजना त अलि लोभी मान्छे परेछन्, होइन बाघले चाहिँ साँच्चै नै दानी गर्न खोज्या हो भने हाम्रो गुरुलाई भने होइन फेरि भनेर चाहिँ दान गर्छ भने त लिइहालौँ न त भनेर गयो त बाघले कप्प पारेर खाएको थियो अरे भने जस्तै यी बुढा बाघहरूले फेरि पनि तपाईँलाई झुक्क्याउन चाहिँ सक्छन्। सत्ताका बाला हातमा देखाएर तँलाई राजदूत बनाइदिन्छु, तँलाई आयोगमा हालिदिन्छु, तँलाई एउटा नियुक्ति दिन्छु भनेर चाहिँ गर्न त सक्छन् तपाईँलाई। तर त्यो तपाईँलाई वैचारिक रूपले हत्या गर्ने, तपाईँको आत्माको हत्या गर्ने, तपाईँको इतिहासको हत्या गर्ने र तपाईँको भविष्यको, तपाईँको सन्तानको भविष्य हत्या गर्ने त्यो प्रपञ्च हुन्छ। त्यसले त्यस्तो भ्रममा हामी नपरौँ र अब हामी नयाँ वैकल्पिक शक्ति जो विभिन्न ढङ्गले उम्रिएका छन्, हामी ठान्दछौँ 2070 सालमा नयाँ शक्तिको खाँचो भनेर जुन एउटा आलेख मार्फत बहस सुरु भएको थियो र 73 सालमा रङ्गशालामा नयाँ शक्ति अभियान सुरु गरेर जुन देशभरि नयाँ र वैकल्पिक शक्तिको अब एउटा उभार आएको थियो, बिचमा यस्तै केही धोकाधडीको कारणले मैले अहिले भनिसकेँ, अलि बाटो बिराए जस्तो भयो। अब हामी फेरि नयाँ ठाउँमा हामी आयौँ। भनिन्छ नि, कहीँ जङ्गलमा हिँड्दा बाटो हरायो भने जहाँबाट हराएको त्यही फर्कनु। त्यसैले हामी अहिले फेरि त्यही नयाँ शक्तिकै बाटोमा फेरि हामी फर्केर अगाडि हामी जाँदैछौँ। र अब हामी सबै जो बिचमा जो उम्रेका छन्, कोही स्वतन्त्रको नाउँमा, कोही केही पार्टीको नाउँमा, कोही क्षेत्रीय पार्टीको रूपमा उहाँहरू जो आउनुभएको छ, उहाँहरू सबैसँग हामी वार्ता संवाद गर्छौँ। हामी अहिले नै एउटै पार्टी बनाउँ र बनाउँ त हामी भन्दैनौँ, तर यस्ता जुन मुद्दा हामीले उठाएका छौँ उहाँहरूले पनि उठाउनु भएको, त्यसमा सहकार्य हामी गर्दै जाने, एकअर्कामा चिन्दै जाने, विचारमा समानता कायम गर्दै जाने, भावनात्मक एकता, सङ्कल्पत्मक एकता कायम गर्ने र केही वर्षभित्र देशलाई चाहिँ एउटा भरपर्दो अग्रगामी नयाँ समाजवादी वैकल्पिक शक्ति निर्माण गर्ने, यो हाम्रो अठोट हो। यो सम्भव छ, यो सम्भव छ, हामी गरेर छोड्छौँ। अब म अन्त्यमा तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने, फेरि पनि साथी हो, सङ्घर्ष नगरेसम्म एउटा विचारको प्रष्टता पहिले, दोस्रो सङ्गठन, व्यवस्थित सङ्गठन निर्माण, तेस्रो आम जनतासँग पुग्ने र आफ्ना कुराहरूलाई जनतालाई राम्रोसँग बुझाउने, त्यो तरिकाले हामी जानुपर्छ। त्यसरी गयौँ भने त्यो शक्ति निर्माण हुन्छ। र सँगसँगै मैले अहिले पनि सङ्केत गरेँ, हामीले गान्धीवादी जुन परम्परावाद गान्धी हो, गान्धी त्यस्ता लाटा थिएनन्, बाठै थिए उनी। तर मान्छे के भन्छन् भने गान्धीले एक चड्का हान्यो भने अर्को गाला पनि दिन्थे भन्छन्। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हामी त के भन्छौँ, हामी भन्छौँ टिट फर ट्याट, जस्तालाई तस्तै। हामी शान्तपूर्ण ढङ्गले जान्छौँ, हामी कसैमाथि जालझेल गर्दैनौँ। तर बेइमान कोही आउँछ, ठगहरू कोही आउँछन्, ढाँटहरू कोही आउँछन्, भट्टाचार्यहरू कोही आउँछन् भने तीसँग चाहिँ हामी दह्रोसँग सङ्घर्ष पनि गर्छौँ। त्यसैले हाम्रो आन्दोलन पनि शान्तिपूर्ण ढङ्गले, जनताको मन जित्ने ढङ्गले, नरम ढङ्गले हामी प्रस्तुत हुन्छौँ। तर हामीमाथि दमन हुन्छ, हामीमाथि जालजेलले षड्यन्त्र गर्छ, मुद्दा मामिला गराइन्छ, झुट्टा ढङ्गले फसाइन्छ। जसरी हाम्रा सांसदहरूलाई अहिले आतङ्कित पार्न खोजिँदैछ, अलग सदा चुनाव चिन्ह लिएर लडेर अलग अलग अस्तित्व भएका पार्टीका सांसदलाई तँलाई चाहिँ ऊ लगाइदिन्छु, व्हिप लगाइदिन्छु, तेरो खोख दिन्छु भने तर हामी कोही तर्सनेवाला लगाएर देखाऊ, लगाएर देखाऊ, हामी गरेर हेर्छौँ कसरी तिमीले गर्छौ। हामी दुईभन्दा बढी पार्टीले राजनीतिक दलले आफ्नो स्वतन्त्र पहिचानसहित हामीले गरेको हाम्रो फणिन्द्र देवकोटाजीको नेपाल समाजवादी पार्टीको नै उहाँको चाहिँ लोगो लिएर उहाँ हिँडिराख्नु भएको छ। निर्वाचन आयोगमा नेसपाको सांसद रूपमा अङ्कित हुनुहुन्छ अनि उहाँलाई आतङ्कित पारिँदैछ। हामीलाई भोट हालिदिनुहोस् भने तेरो सांसदले गरेर देखाऊ, म चुनौती दिन्छ गरेर देखाऊ, अनि हामी हेरौँला कति दम छ तिमीसँग। हामी पनि लड्छौँ, हामी पनि आत्मदही जमाएर हामी बस्दैनौँ। त्यसैले जस्तालाई तस्तैको तरिकाले हामी नरम ढङ्गले, सभ्य ढङ्गले, सुशासित ढङ्गले प्रस्तुत हुन्छौँ। तर बेइमानपूर्ण ढङ्गले, षड्यन्त्रपूर्ण ढङ्गले आउनेहरूलाई आइलाग्नेलाई हामी जाइलाग्छौँ। त्यसैले यस निम्ति पनि साथीहरू प्रष्ट रहन आग्रह गर्छु। र साथीहरू, मुख्य कुरो भनेको विचारको प्रष्टता, इमान्दारिता र क्रियाशीलता र उच्च मनोबलका साथ अगाडि बढौँ, हाम्रो जित सुनिश्चित छ। र प्रसिद्ध कवि गोपाल प्रसाद रिमालले भन्नुभएको थियो कि कोही मान्छेलाई लाग्छ हुन्छ र होला र भन्ने मान्छे लाग्छ। आजभन्दा 80-90 वर्ष पहिले लेखिएको आमाको सपना भन्ने कथामा उहाँले भन्नुहुन्छ, हो त्यो आउँछ, त्यो हुरी भएर आउँछ र तिमी पराल भएर पछ्याउनेछौ भनेका थिए। त्यसैले त्यो परिवर्तन आउँछ, त्यो वैकल्पिक शक्ति हुरी भएर आउँछ र यी पुराना शक्तिहरू पराल भएर पछ्याउनेछन्। जित हाम्रो हुनेछ।